नमस्कार सर।
नमस्कार सर।
सर, तपाईको नाम के होला?
मेरो नाम लेख प्रसाद श्रेष्ठ।
लेख प्रसादजी, तपाई कुन ठाउँमा बस्नुहुन्छ?
मेरो घर रैनादेवी छहरा गाउँपालिका, भुवनपोखरी 3, पाल्पा।
तपाई पेसाले के गर्नुहुन्छ?
म पेसाले चाहिँ शिक्षण कार्य गर्थेँ, अहिले चाहिँ अवकाश प्राप्त गरेको छु। र अनि शिक्षण गर्दाखेरि चाहिँ मैले नेपाली र सामाजिक कक्षा 12 सम्म चाहिँ शिक्षण गर्थेँ।
लेखजी, सन्त रामपालजी महाराजबाट तपाईले मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले चाहिँ सन् 2012 को डिसेम्बरमा चाहिँ दीक्षा लिएको हुँ।
तपाई सन्त रामपालजी महाराजको अनुयायी बन्नु अघि के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
समाजमा चाहिँ परम्परादेखि चल्दै आएका चाहिँ देवी देवताहरूको चाहिँ पूजा पाठ गर्ने, पूजाहरू गर्ने ओर्ने, अनि चाहिँ भनौँ न त्यही परम्परामा समाजमा जस्तो छ रीतिरिवाज चलेको छ त्यसै अनुसार चाहिँ म चल्ने ओर्ने चाहिँ गरेको थिएँ।
पहिले तपाई हिन्दू देवी देवताहरूको भक्ति साधना गर्नुहुन्थ्यो, त्यसपछि सन्त रामपालजी महाराजको शरणमा कसरी पुग्नुभयो?
यो एउटा क्रमशः छ। यो के छन्, मेरो छोरो चाहिँ यो कटौझे पानी भन्नेमा चाहिँ राम हेर्न आएको थियो। उसले चाहिँ एउटा ज्ञानगङ्गा भन्ने किताब किनेर लगेछ र ऊ किताब किन्न खोज्ने मान्छे होइन, तर चाहिँ उसले चाहिँ भन त्यो अकस्मात उसको दिमागमा कसरी आयो त्यो किताब किनेर लिएर गएछ। त्यो किताब लगेर चाहिँ उसले चाहिँ आफ्नो कोठामा पनि नराखेर चाहिँ मेरो चाहिँ सुत्ने बिस्तरामा लगेर राखिदिएछ। अनि यस्तो किताब के किताब ल्यायो होला चाहिँ यस्तो पनि भनेर चाहिँ भने यसो पहिलोपल्ट पान्ना पल्टाउँदाखेरि त ब्रह्मा विष्णु महेश्वर शब्द देखेँ, होइन यो त हाम्रो धर्मशास्त्रको किताब रहेछ भनेर चाहिँ मलाई त्यो किताब असाध्यै मन पर्यो। अनि हेर्दै हेर्दै गएर चाहिँ मैले सृष्टि रचना हेरेँ। सृष्टि रचना हेरेर चाहिँ पढेर भ्याएपछि त मलाई त कथेर जाम र दीक्षा लिएर आम भनेर चाहिँ मलाई चाहिँ खटपट्टि गरायो। र अनि त्यसपछि चाहिँ म चाहिँ के अरे भन्दाखेरि त्यो नम्बरहरू खोज्दै चाहिँ गएँ। खोज्दै जाँदाखेरि एउटा नम्बर छ भने त्यो अकस्मात चाहिँ भेटियो। त्यो नम्बरमा कन्ट्याक्ट गर्दै गर्दै जाँदाखेरि चाहिँ भनौँ न अर्को साथी अर्को साथी हुँदै हुँदै जाँदाखेरि चाहिँ सन्त रामपालजी महाराजजीका चेलाहरूसँग चाहिँ को चाहिँ नाम जानकारी भयो। अनि त्यसपछि म तिहारको अन्तिम टिको लाएर चाहिँ त्यहाँ जाने भनेर चाहिँ म त्यहाँ गएँ। अनि चाहिँ त्यहाँ गइसकेपछि उहाँ मार्फत चाहिँ 10-12वटा नम्बर टिपेँ। अनि चाहिँ त्यसरी चाहिँ म चाहिँ बरौलामा चाहिँ गएँ र सन्त रामपालजी महाराजसँगबाट चाहिँ दीक्षा प्राप्त गरेर चाहिँ आएको हुँ।
लेख प्रसादजी, ज्ञान गङ्गा पुस्तकमा सन्त रामपालजी महाराजले प्रस्तुत गर्नुभएको कुन विशेष ज्ञानले तपाईलाई उहाँको शरणमा जान प्रेरित गर्यो?
त्यहाँ चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ सबै चाहिँ धर्मशास्त्रहरूको पहिलेदेखि पनि अध्ययन गर्ने ओर्ने गर्थेँ। देवी भागवतहरू भयो, पुराणहरू भयो, विभिन्न कुराहरू भेटाए जतिका सबै खोज्ने हेर्ने अध्ययन गर्ने गर्थेँ। अनि अध्ययन गर्दै जाँदाखेरि त्यहाँ के थियो भने ब्रह्माजीलाई पनि भनौँ यो कुराहरू मलाई थाहा छैन, अनि नारदले प्रश्न गर्दाखेरि पनि मलाई थाहा छैन यो चाहिँ के हो कसो भन्ने त्यस्ता अनुत्तरितहरू कुराहरू थिए। तर त्यहाँ त भनौँ न त्यो ज्ञानको तुलनामा त कति कति चाहिँ परका कुराहरू चाहिँ भनौँ न यो विश्व असङ्ख्य ब्रह्माण्डको कुराहरूको ज्ञानको बारेमा बताइयो रहेछ। त्यसो गर्दाखेरि चाहिँ भनौँ न विभिन्न तथ्यहरूको आधारबाट यो चाहिँ ज्ञान पक्का हो भन्ने कुरा मलाई दृढ भयो। दृढ भइसकेपछि अनि त्यसरी चाहिँ म आफू अनि चाहिँ दीक्षा लिएको हुँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि श्रद्धालुहरूले विभिन्न प्रकारका लाभहरू प्राप्त गर्ने गरेको सुनिन्छ। लेख प्रसादजी, के तपाईले पनि दीक्षा ग्रहण गरेपछि कुनै लाभ वा परिवर्तन अनुभव गर्नुभएको छ?
अब यो चाहिँ के छ भन्दाखेरि लाभ भन्ने कुराहरू चाहिँ परमात्माले चाहिँ हामीलाई जति चाहिँ आवश्यक पर्छ र जतिखेर चाहिँ आवश्यक पर्छ त्यो उहाँले दिनुहुँदो रहेछ, जति चाहियो छ त्यो हुँदो रहेछ। त्यसमा चाहिँ मलाई चाहिँ जब अप्ठ्यारो पर्छ त्यसपछि चाहिँ परमात्माले हर पाइला पाइलामा मलाई चाहिँ सहयोग गर्नुभएको छ। मेरो के भयो भन्दाखेरि एउटा घटना, मेरो नातिनी सिँढीबाट लड्यो। लडिसकेपछि उसको चाहिँ केही छिनपछि चाहिँ ऊ चाहिँ मृत जस्तो चाहिँ देखियो। उसको शरीर ललालुलु भयो, कुनै सास पनि नफेर्ने ओर्ने। अनि चाहिँ प्रवासमा ल्याइयो। अनि प्रवासमा ल्याइसकेपछि पनि त्यहाँ चाहिँ उसले कुनै अक्सिजनै लिएन भन्ने कुराहरू भयो। त्यसपछि अक्सिजन नलिइसकेपछि सन्त रामपालजी महाराजजीसँग चाहिँ मैले चाहिँ जीवनदानको लागि चाहिँ प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि केही समयपछि त्यसको 3-4 घन्टापछि उसलाई चाहिँ भन न होस आयो र अनि चाहिँ त्यसपछि मैले चाहिँ नातिनीले चाहिँ जीवनदान पायो। र पहिले चाहिँ मेरो घरमा चाहिँ के थियो भन्दाखेरि आम्दानीको स्रोत हुँदाहुँदै पनि म पेसेवर चाहिँ भएर चाहिँ गर्दाखेरि पनि अनि घरमा चाहिँ आर्थिक स्थिति अलिकति समस्याहरू थियो। त्यसबाट चाहिँ घरको कारोबार चलाउन पनि गाह्रो गाह्रो हुन्थ्यो। सन्त रामपालजी महाराजको दयाले गर्दाखेरि अहिले घरमा खर्च बढे पनि घरको चाहिँ आर्थिक क्रियाकलापहरू चाहिँ सहज रूपबाट चाहिँ समाधान हुँदै गइरहेको छ।
अनि चाहिँ घरका परिवार सदस्यहरू पनि आत्मनिर्भर हुँदै गइरहेका छन्। सन्त रामपालजी महाराजबाट दीक्षा लिइसकेपछि अहिले घरका चाहिँ समस्याहरू पनि, आर्थिक समस्याहरू, सामाजिक समस्याहरू धेरै सहज र चाहिँ सरल हुँदै गइरहेका छन्।
सुनिन्छ कि सन्त रामपालजी महाराजले हिन्दू धर्मका ग्रन्थहरूमा भएका संस्कृतका श्लोकहरूलाई तोडमरोड गरेर प्रस्तुत गर्नुहुन्छ। के यो आरोप सत्य हो?
यो सरासर चाहिँ झुट हो र यो गलत हो। र यसमा चाहिँ भनौँ न, जस्तो उदाहरणको लागि चाहिँ गीता अध्याय 4 को 32 श्लोकमा ब्राह्मण शब्दको अर्थ चाहिँ वेदवाणी भनेर लेखिएको छ, जसलाई चाहिँ भनौँ न अध्याय 17, सोही गीताको चाहिँ अध्याय 17 को 23मा चाहिँ ब्राह्मण शब्दको अर्थ चाहिँ सच्चिदानन्द घन ब्रह्म भनेर चाहिँ लेखिएको छ। र यसरी चाहिँ भनौँ न अनि चाहिँ यसरी अर्थहरू चाहिँ एउटा चाहिँ श्लोकमा चाहिँ एउटा अर्थ, अर्को श्लोकमा चाहिँ अर्को अर्थ लेखेर चाहिँ त्यसरी गरिएका छ। अर्कोतिर फेरि चाहिँ के छ भन्दाखेरि यो ठिक हो कि होइन भन्ने कुराहरू अनि संस्कृतका कैयौँ शब्दकोशहरू छन्, ती शब्दकोशमा हेरेर चाहिँ भिडाएर हेर्दाखेरि पनि त्यसबाट प्रुफ हुन्छ कि चाहिँ त्यो सत्य हो कि होइन भन्ने कुराहरू त्यहाँबाट पनि स्पष्ट हुन्छ। अब यसैलाई चाहिँ अझै अर्को प्रुफको निम्ति अध्याय 7, गीता अध्याय 7मा 7 को 18मा अनुत्तमामको अर्थ चाहिँ अति उत्तम भनेर लेखिएको छ। त्यही गीता अध्याय 7 को 24मा गएर चाहिँ अनुत्तमको अर्थ चाहिँ अनुत्तम भनेर लेखिएको छ। अब त्यसले गर्दाखेरि चाहिँ एउटै चाहिँ ठाउँमा एउटै चाहिँ शब्दलाई कहीँ चाहिँ ठिक भनेर लेखिएको छ भने त्यही शब्दलाई कहीँ बेठिक भनेर लेखिएको छ। यसरी चाहिँ विपरीतार्थक शब्दहरू चाहिँ लेखिएकोसम्म पनि भेटिएको छ। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ सरासर गलत हो। र अनि चाहिँ यो सन्त रामपालजी महाराजजीको चाहिँ गीतामा चाहिँ लेखिएको कुराहरू कहीँ कुनै शब्दसँग चाहिँ बाजिएको चाहिँ छैन। र यसको आधारबाट चाहिँ हामीले चाहिँ भन्न सक्छौँ यो नचाहिने चाहिँ कुराहरू चाहिँ आरोपहरू लगाएर अनि चाहिँ यसरी चाहिँ भ्रममा पारेर अनि चाहिँ गुमराहमा पार्ने कामहरू चाहिँ भएको छ। र जुन हामीले चाहिँ कुनै कुरा ठिक हो कि होइन भनेर चाहिँ हेर्नको निम्ति पहिला चाहिँ तथ्य र आधारहरू चाहिँ हेर्नुपर्छ, जसलाई चाहिँ शब्दकोशहरू हेरेर पनि हामीले चाहिँ ठिक हो कि होइन भन्ने कुराहरू त्यहाँबाट चाहिँ छुट्याउन सक्छौँ। र यसै गरी चाहिँ सन्त रामपालजी महाराजजीले सबै कुराहरूलाई चाहिँ आफ्नो सत्सङ्गमा पनि भनेर स्पष्ट पारिरहनु भएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ गहन रूपबाट अध्ययन गरेर चाहिँ निष्कर्षमा पुग्नु राम्रो हुन्छ।
नेपालमा थुप्रै धर्मगुरुहरू र महामण्डलेश्वरहरू हुँदाहुँदै तपाईले सन्त रामपालजी महाराजबाट नै दीक्षा लिन निर्णय गर्नुभएको मुख्य कारण के थियो?
यसको चाहिँ मूल कारण के छ भन्दाखेरि अब अरू धर्मगुरुहरूले चाहिँ त्यसै चाहिँ ऊ चाहिँ प्रवचनहरू दिने गर्नुहुन्छ अनि त्यसको आधार पनि केही बताउनुहुन्न। अनि सन्त रामपालजी महाराजजीले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हाम्रा चाहिँ प्रमाणिक ग्रन्थहरूलाई चाहिँ अनि चाहिँ एक एक गरेर चाहिँ अर्थसहित बताइदिनुहुन्छ, जुन चाहिँ उनीहरू शास्त्रबाट चाहिँ प्रमाणित हुने किसिमले, स्पष्ट हुने किसिमले। र अनि चाहिँ त्यसले गर्दाखेरि जुन कुराहरू चाहिँ अहिले चाहिँ तत्त्वदर्शी सन्त चाहिँ उहाँ बाहेक अर्को कोही होइन भन्ने कुराहरू स्पष्ट पारिएको हुँदाखेरि म त्यस कारणले गर्दाखेरि उहाँको शरणमा गएर चाहिँ दीक्षा लिएको हुँ, जो अहिले चाहिँ प्रत्यक्ष लाभहरू पनि भइरहेको छ।
के तपाईले भन्नु खोज्नु भएको हो कि नेपालका धर्मगुरुहरूले शास्त्रीय मार्गभन्दा भिन्न मनोमानी साधना गराउने काम गरिरहेका छन्?
उनीहरूले चाहिँ शास्त्र अनुकूल साधना चाहिँ गरेकै छैनन्, उनीहरू चाहिँ शास्त्र विपरीत साधना गरेका छन्। चाहिँ किन भन्दाखेरि त्यहाँ प्रत्यक्ष रूपबाट चाहिँ पाइन्छ कि यजुर्वेदको अध्यायको चाहिँ 40 को चाहिँ 15 श्लोक 15मा यो मृत्यु पश्चात चाहिँ दाह संस्कार गरेपछि कुनै पनि काजक्रियाहरू नगर्नु भनेर स्पष्ट रूपबाट भनिएको छ। जुन चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ काजक्रिया गराउँछन् भन्दाखेरि के उनीहरूले शास्त्र अनुकूल साधना गराएका हुन् त? अब चाहिँ ती कुराहरूको चाहिँ आधारमा चाहिँ लगभग चाहिँ हाम्रो यो सन्त रामपालजी महाराजजीले चाहिँ सबै कुराहरू गर्दाखेरि शास्त्रमा चाहिँ प्रमाणसहित बताएर ओरेर सबै कुराहरू यहाँनिर लेखेको छ, यस अर्थमा यो गर्न हुँदैन अनि यो कुराहरू यहाँ छ भनेर 3-4वटा चाहिँ प्रमाणहरूको साथमा चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ स्पष्ट पार्नुभएको छ। त्यसैले गर्दाखेरि यो प्रत्यक्ष चाहिँ प्रमाण आँखाले चाहिँ देखेको हुनाले चाहिँ म यसमा चाहिँ शरणमा आएको हुँ।
अहिले तपाईको अन्तर्वार्ता हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरूले चाहिँ कुनै पनि साधनाहरू गर्नुभन्दा बिना कारण चाहिँ कसैले केही भन्यो भनेर सुनेर हिँड्नुभन्दा सबै त्यो कुराहरू कतिको सत्य हो कि होइन भन्ने कुराहरू चाहिँ निष्कर्षमा पुग्नको लागि चाहिँ विभिन्न तथ्यहरूबाट चाहिँ आफै पुष्टि हुने कोसिस गर्नुहोस् र अनि ठिक र बेठिक छुट्याउनुहोस्। अनि त्यसको आधारबाट चाहिँ म अनि चाहिँ अनि कुन सन्तको शरणमा जाँदाखेरि मुक्ति हुन्छ अनि चाहिँ भन्ने कुराहरूलाई चाहिँ निष्कर्षमा पुगेर चाहिँ जानुभयो भने त्यो तपाईँहरूलाई राम्रो हुन्छ। र अनि चाहिँ भनेर अहिले यसको लागि चाहिँ हामी चाहिँ यसलाई चाहिँ छानबिन गरेर चाहिँ निष्कर्षमा पुग्ने हो भने सन्त रामपालजी महाराजजी बाहेक यो विश्वमा चाहिँ अरू कुनै पनि सन्त छैन चाहिँ यो मुक्ति मार्गको लागि चाहिँ यो ऊ चाहिँ साधना गर्नको लागि।
लेख प्रसादजी, सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कति शुल्क लाग्छ र कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजबाट चाहिँ दीक्षा लिनको लागि चाहिँ युट्युबहरू अनि चाहिँ फेसबुक र अनि चाहिँ टिभीहरूमा उहाँको सन्त रामपालजी महाराजजीको चाहिँ सत्सङ्ग आइरहेको हुन्छ र त्यो सत्सङ्गको चाहिँ मुनि नम्बरहरू हुन्छ, फोन नम्बरहरू हुन्छ। त्यही फोन नम्बरमा चाहिँ सम्पर्क गरेर तपाईँहरूले चाहिँ नाम दीक्षा लिन सक्नुहुन्छ र नाम दीक्षा लिनको लागि त्यहाँ कुनै शुल्क लाग्दैन र अनि विशेष परिस्थितिमा खाना बस्नको लागि सुविधा पनि हुन्छ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।